नमस्कार सबैमा, आज मैले साथीहरू 15 योजनाको नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो एकदमै सरल र सहज तरिकाले बनाएर प्रास बिनी र शिक्षक सेवा आयोग तयारी गर्नेहरूका लागि अति नै उपयोगी रहेको छ। त्यसैले साथीहरू हाम्रो यस भिडियोलाई हेर्न नछुटाउनु होला र अन्त्यमा भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ विषयवस्तु। पहिलो प्रश्न, नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेबाट भयो? नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेबाट भयो? यसको सही उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2013। जुन बेला साथीहरू साधारण विकास बजेट गरी वर्गीकरण गरिएको थियो पहिलोचोटि, त्यतिखेर चाहिँ प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो भने साथीहरू योभन्दा पहिला पनि नेपालमा विक्रम सम्वत 2008 सालबाट बजेट पहिलोचोटि प्रस्तुत गरेको थियो। त्यतिखेर चाहिँ अर्थमन्त्री सुवर्ण शमशेर हुनुहुन्थ्यो भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 2 नम्बरतर्फ। नेपालमा हालसम्म कतिवटा योजनाहरू सञ्चालन भइसकेका छन्? फेरि सुन्नुहोस् यसलाई, नेपालमा हालसम्म कतिवटा योजनाहरू सञ्चालन भइसकेका छन्? यसको सही उत्तर रहेको छ 14वटा, जसमा चाहिँ साथीहरू 5वटा त्रिवर्षीय, दोस्रो, 11औँ, 12औँ, 13औँ र 14औँ र बाँकी सबै चाहिँ पञ्चवर्षीय योजनाहरू रहेका छन्। ख्याल गर्नुहोला। त्यस्तै गरी अब लाग्छौँ हामी 3 नम्बरतर्फ। नेपालमा हालसम्म कति पटक प्लान होलिडे अथवा योजनाविहीन वर्ष मनाइयो? नेपालमा हालसम्म कति पटक प्लान होलिडे अथवा योजनाविहीन वर्षहरू मनाइयो? यसको सही उत्तर रहेको छ 2 पटक, जुन चाहिँ साथीहरू आर्थिक वर्ष 2018-19 र 2046-47 राजनीतिक परिवर्तनका कारणले चाहिँ प्लान होलिडे अथवा योजनाविहीन वर्ष मनाइएको थियो। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 4 नम्बरतर्फ। नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने उद्देश्य राखियो? फेरि सुन्नुहोस् यसलाई, नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने उद्देश्य राखियो? यसको सही उत्तर रहेको छ छैटौँ योजना। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 5 नम्बरतर्फ। नेपालमा आर्थिक वर्ष कहिलेबाट असाढ 1 देखि असाढ मसान्तसम्म मान्ने व्यवस्था भयो? नेपालमा आर्थिक वर्ष कहिलेबाट असाढ 1 देखि असाढ मसान्तसम्म मान्ने व्यवस्था भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2009। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 6 नम्बरतर्फ। हाल नेपालमा चालु अवस्थामा रहेको योजना कति योजना हो? हाल नेपालमा चालु अवस्थामा रहेको योजना कति योजना हो? यसको सही उत्तर रहेको छ 15औँ योजना। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 7 नम्बरतर्फ। 15औँ योजना कहिले स्वीकृत भयो? नेपालमा 15 योजना कहिले स्वीकृत भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 फागुन 19 गते। साथीहरू यसको प्रकाशक चाहिँ नेपाल सरकार राष्ट्रिय योजना आयोग रहेको थियो। त्यो बेला साथीहरू राष्ट्रिय योजना आयोगका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भने जुन चाहिँ राष्ट्रिय योजना आयोग चाहिँ 11 सदस्य रहेको थियो। यो कुरा पनि ख्याल गर्नुहोला, कहिलेकाहीँ यसबाट पनि सोध्न सक्छ। त्यस्तै गरी साथीहरू हामी लाग्छौँ 8 नम्बरतर्फ। 15औँ योजना कस्तो खालको योजना हो? फेरि सुन्नुहोस् यसलाई, 15औँ योजना कस्तो खालको योजना हो? यसको सही उत्तर रहेको छ चालु पञ्चवर्षीय आवधिक योजना। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 9 नम्बरतर्फ। 15औँ आवधिक योजना कहिलेबाट सुरु भयो? 15औँ आवधिक योजना कहिलेबाट सुरु भयो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2076-77। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 10 नम्बरतर्फ। 15औँ योजनाको समयावधि कति हो? फेरि सुन्नुहोस् यसलाई, 15औँ योजनाको समयावधि कति हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म, जुन साथीहरू 5 वर्षीय योजना रहेको छ। तर साथीहरू अर्को कुरा हजुरहरूले ख्याल गर्नुपर्ने अर्को कुरा पनि छ। यसले चाहिँ अथवा 15 योजनाले दीर्घकालीन सोच सहितको परिकल्पना साथीहरू विक्रम सम्वत 2100सम्म पनि गरेको छ, जुन 25 वर्ष रहेको छ। यो चाहिँ दीर्घकालीन सोच सहितको परिकल्पना हो, ख्याल गर्नुहोला, जसले चाहिँ साथीहरू नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने सोच लिएको छ, जसका दीर्घकालीन लक्ष्यहरू अथवा सोचहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। साथीहरू 15 योजनाले आर्थिक वर्ष 2100सम्मको लागि चाहिँ राष्ट्रिय लक्ष्य र गन्तव्य र सूचकहरू चाहिँ 30वटा लिएको रहेछ, जसमा हामी जान्छौँ एक नम्बरमा, एक नम्बर सूचकमा आर्थिक वृद्धि दर चाहिँ आर्थिक वर्ष 2100सम्म चाहिँ 10.5% पुर्याउने लक्ष्य लिएको रहेछ।
त्यस्तै गरी 5 नम्बरमा जाउँ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ साथीहरू 12,100 अमेरिकी डलर आर्थिक वर्ष 2100सम्म पुर्याउने लक्ष्य लिएको रहेछ। त्यस्तै गरी 6 नम्बरमा जाउँ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ आर्थिक वर्ष 2100सम्म 0%ले झार्ने लक्ष्य लिएको रहेछ। त्यस्तै गरी साथीहरू मैले यहाँ डिटेलमा पढिनँ सबैलाई, यो चाहिँ शिक्षासँग सम्बन्धित भएको हुनाले मैले शिक्षासँग सम्बन्धित भएको कुराहरू पढ्छु। अब जाउँ हामी 24 नम्बरतर्फ। साक्षरता दर 15 वर्ष माथिको चाहिँ आर्थिक वर्ष 2100सम्म चाहिँ 99% पुर्याउने लक्ष्य लिएको रहेछ। त्यस्तै गरी माध्यमिक तह 9-12मा खुद भर्ना दर चाहिँ 95% पुर्याउने पनि लक्ष्य लिएको रहेछ। त्यस्तै गरी साथीहरू 26 नम्बरमा जाउँ। उच्च शिक्षामा कुल भर्ना दर चाहिँ अब 2100सम्म चाहिँ 40% पुर्याउने लक्ष्य लिएको रहेछ, यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरी अब जाउँ हामी 30 नम्बर सूचकतर्फ। मानव विकास सूचक अथवा सूचाङ्क चाहिँ अब 2100सम्म चाहिँ 0.760 पुर्याउने लक्ष्य लिएको रहेछ। यो चाहिँ दीर्घकालीन लक्ष्य हो, ख्याल गर्नुहोला साथीहरू। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 11 नम्बरतर्फ। 15औं योजनाको दीर्घकालीन सोच वा लक्ष्य के रहेको छ? फेरि सुन्नुहोस् यसलाई। 15औं योजनाको दीर्घकालीन सोच वा लक्ष्य के रहेको छ? यसको सही उत्तर रहेको छ समृद्ध नेपाल सुखी नेपाली, जुन एउटा मात्र सोच लिएको छ साथीहरू 15 योजनाले। अर्थात् साथीहरू हजुरहरूले यो सोचलाई चाहिँ यसरी पनि बुझ्न सक्नुहुन्छ, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बनाउने लक्ष्य लिएको रहेछ। यसरी पनि बुझ्न सक्नुहुन्छ। जसमा चाहिँ साथीहरू 15औं योजनाले समृद्धि अथवा प्रोस्पेरिटीका 4 र सुखीका 6वटा राष्ट्रिय लक्ष्य आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म तय गरेको छ, जुन हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ साथीहरू दीर्घकालीन राष्ट्रिय लक्ष्यमा चाहिँ समृद्धितर्फ 4वटा दिएको छ भने सुखका 6वटा दिएको छ। त्यस्तै गरी साथीहरू मैले यहाँ चाहिँ विभिन्न किसिमका समृद्धिका सूचकहरू दिएको छ, मैले सबैलाई पढिनँ। विशेष गरी यो शिक्षासँग सम्बन्धित भएको हुनाले मैले शिक्षासँग सम्बन्धित भएका कुराहरू मात्र पढ्छु। यहाँ चाहिँ साक्षरता दर 15 वर्ष माथिको चाहिँ 95% पुर्याउने भनेको छ आर्थिक वर्ष 2080-81सम्ममा। त्यस्तै गरी साथीहरू युवा साक्षरता दर 15 देखि 24 वर्षको 99%, आधारभूत तह 1 देखि 8 मा खुद भर्ना दर चाहिँ 99% पुर्याउने भनेको रहेछ। त्यस्तै गरी माध्यमिक तह 9-12 मा खुद भर्ना दर साथीहरू 65% पुर्याउने भनेको रहेछ, यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 22% पुर्याउने भन्ने लक्ष्य राखेको रहेछ आर्थिक वर्ष 2080-81सम्म, यो कुरा पनि ख्याल गर्नुहोला। यहाँ चाहिँ मैले डिटेलमा यिनीहरू सब पढिनँ साथीहरू, हजुरहरूले यिनीहरूलाई आफ्नो कापीमा सारेर अथवा स्क्रिनसट गरेर पनि अध्ययन गर्नुहोला। त्यस्तै गरी साथीहरू यहाँ पनि दिएको छ विद्युत पहुँच प्राप्त परिवार चाहिँ 100% पुर्याउने भनेको छ। त्यस्तै गरी साथीहरू विद्युत उत्पादन क्षमता चाहिँ 5820 पुर्याउने भनेको रहेछ होइन। यो चाहिँ सबै तपाईँहरूले हेर्नुहोला, नोट डाउन गर्नुहोला। त्यस्तै गरी साथीहरू शिक्षासँग सम्बन्धित भएको हुनाले यहाँ एउटा कुरा दिएको रहेछ, मातृभाषामा पठन पाठन हुने विद्यालय चाहिँ आर्थिक वर्ष 2080-81सम्ममा चाहिँ 324 पुर्याउने लक्ष्य लिएको रहेछ, यो कुरा पनि सम्झिनुहोला। त्यस्तै गरी साथीहरू यी कुराहरू हजुरहरूले आफै पढ्नुहोला, स्क्रिनसट गर्नुहोला, नोट गर्नुहोला। मैले चाहिँ पढिनँ डिटेलमा, किन भन्दाखेरि अरू पनि क्वेसनहरू छन् लास्टमा, त्यो चाहिँ पढ्नुपर्ने हुनाले मैले यहाँ भिडियो धेरै लामो बनाउन चाहिनँ। अब चाहिँ यस्तै गरी साथीहरू हामी लाग्छौँ 12 नम्बरतर्फ। 12 नम्बरमा रहेको छ साथीहरू 15औं योजनामा कति परिच्छेद र अनुसूची रहेका छन्? फेरि सुन्नुहोस्, 15औं योजनामा कति परिच्छेद र अनुसूची रहेका छन्? यसको सही उत्तर रहेको छ 11 परिच्छेद र 2 अनुसूची। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 13 नम्बरतर्फ। पन्ध्रौं योजनाका कतिवटा दीर्घकालीन रणनीति रहेका छन्? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाका कतिवटा दीर्घकालीन रणनीति रहेका छन्? यसको सही उत्तर रहेको छ 8वटा। जुन रणनीतिहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बरमा दिएको छ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। त्यस्तै गरी 2 नम्बरमा रहेको छ सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने। त्यस्तै गरी 3 नम्बर आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने। त्यस्तै गरी 4 नम्बरमा रहेको छ साथीहरू उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। त्यस्तै गरी 5 नम्बरमा रहेको छ साथीहरू पूर्ण दिगो र उत्पादन सामाजिक सुरक्षा तथा संरक्षण गर्ने। त्यस्तै गरी साथीहरू 6 नम्बरमा रहेको छ गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। त्यस्तै गरी 7 नम्बरमा रहेको छ प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने। र अन्तिम 8 नम्बर सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने रहेका छन्। यिनीहरू पनि हजुरहरूले पढ्नुहोला, ख्याल गर्नुहोला, सोध्न सक्छ कहिलेकाहीँ। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 14 नम्बरतर्फ। पन्ध्रौं योजनाले कतिवटा राष्ट्रिय दीर्घकालीन उद्देश्य तय गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले कतिवटा राष्ट्रिय दीर्घकालीन उद्देश्य तय गरेको छ? यसको सही उत्तर रहेको छ 3वटा। जुन उद्देश्यहरू यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। 1 नम्बरमा रहेको छ सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। त्यस्तै गरी 2 नम्बरमा रहेको छ साथीहरू गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वस्थ तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाबदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु। त्यस्तै गरी साथीहरू 3 नम्बरमा रहेको छ सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हित संरक्षण गर्नु रहेका छन्। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 15 नम्बरतर्फ। तीव्र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकले सुशासनको अनुभूति प्राप्त गर्ने कुन योजनाको दूरदृष्टि हो? फेरि सुन्नुहोस् यसलाई, तीव्र र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकले सुशासनको अनुभूति प्राप्त गर्ने कुन योजनाको दूरदृष्टि हो? यसको सही उत्तर रहेको छ साथीहरू पन्ध्रौं योजना। त्यस्तै गरी अब हामी लाग्छौँ 16 नम्बरतर्फ। नेपालमा पन्ध्रौं योजना किन तर्जुमा वा निर्माण गरिएको हो? नेपालमा पन्ध्रौं योजना किन तर्जुमा वा निर्माण गरिएको हो? यसको सही उत्तर रहेको छ किनभने साथीहरू आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमको न्यूनीकरण गर्न। त्यस्तै गरी विक्रम सम्वत 2079 अथवा सन् 2022 सम्ममा नेपाललाई अति कम विकासशील मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न। त्यस्तै गरी अर्को 3 नम्बरमा रहेको छ विक्रम सम्वत 2087 अथवा सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने सोचसहित नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्न। यी तीनवटा कारणहरूले गर्दा चाहिँ नेपालमा चाहिँ साथीहरू 15 योजना तर्जुमा अथवा निर्माण गरिएको हो पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 17 नम्बरतर्फ। पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी व्यवस्था योजनाको कति परिच्छेदमा गरेको छ? फेरि सुन्नुहोस्, पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी व्यवस्था योजनाको कति परिच्छेदमा गरेको छ? यसको सही उत्तर रहेको छ परिच्छेद 7मा, जुन चाहिँ साथीहरू सामाजिक क्षेत्रभित्र समावेश गरेको छ शिक्षा सम्बन्धी व्यवस्था। त्यस्तै गरी अब हामी लाग्छौँ 18 नम्बरतर्फ। पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी के सोच लिएको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी के सोच लिएको छ? यसको सही उत्तर रहेको छ सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 19 नम्बरतर्फ। पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी लक्ष्य के राखेको छ? फेरि सुन्नुहोस्, पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी लक्ष्य के राखेको छ? यसको सही उत्तर रहेको छ गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 20 नम्बरतर्फ। पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्य तय गरेको छ? फेरि सुन्नुहोस्, पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्य तय गरेको छ? यसको सही उत्तर रहेको छ 5वटा, जुन हजुरहरूले उद्देश्यहरू यहाँ हेर्न सक्नुहुनेछ, मैले पढिनँ। त्यस्तै गरी अब हामी लाग्छौँ 21 नम्बरतर्फ। पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी कति कतिवटा रणनीति र कार्यनीति तय गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले शिक्षा सम्बन्धी कति कतिवटा रणनीति र कार्यनीति तय गरेको छ? यसको सही उत्तर रहेको छ रणनीति 14वटा र कार्यनीति 55वटा। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 22 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्यामा कति प्रतिशतले वृद्धि हुने अपेक्षा लिएको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्यामा कति प्रतिशतले वृद्धि हुने अपेक्षा लिएको छ? यसको सही उत्तर रहेको छ 20%ले, जसमा चाहिँ 324वटा विद्यालय खोल्ने लक्ष्य लिएको छ मातृभाषामा। त्यस्तै गरी अब लाग्छौँ हामी 23 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा प्राविधिक बाल विकासमा खुद भर्नादर कति पुर्याउने लक्ष्य लिएको छ? पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा प्रारम्भिक बाल विकासमा खुद भर्नादर कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100% अथवा 100% भनेर पनि बुझ्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 24 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा काम गर्ने समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुग्ने अपेक्षा गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा काम गर्ने समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुग्ने अपेक्षा गरेको छ? यसको सही उत्तर रहेको छ 50%। तर साथीहरू कतै कतै बुकमा चाहिँ 60% पनि भेटिएको पाइन्छ, हजुरहरूले यो कुरा ख्याल गर्नुहोला। तर वास्तविक यसको सही एन्सर भनेको 50% हो, किनकि यो चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ उल्लेख गरेको छ, मैले त्यसैबाट चाहिँ लिएको हुँ, ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 25 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कम्तीमा कति प्रतिशत कायम गराउने अपेक्षा गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कम्तीमा कति प्रतिशत कायम गराउने अपेक्षा गरेको छ? यसको सही उत्तर रहेको छ 50%। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 26 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कति प्रतिशतले प्राविधिक धारमा अध्ययन गरेको हुने अपेक्षा गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कति प्रतिशतले प्राविधिक धारमा अध्ययन गरेको हुने अपेक्षा गरेको छ? यसको सही उत्तर रहेको छ साथीहरू 30%। भने विज्ञान विषयमा चाहिँ अध्ययन गरेको चाहिँ 15% हुनेछन् भन्ने पनि अपेक्षा गरेको छ, यो कुरा पनि सम्झिनुहोला। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 27 नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा कति कति कक्षाको राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण भएको हुने अपेक्षा गरेको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा कति कति कक्षाको राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण भएको हुने अपेक्षा गरेको छ? यसको सही उत्तर रहेको छ कक्षा 5, 8, 10 र 12 मा। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 28 नम्बरतर्फ, अन्तिम प्रश्न नम्बरतर्फ। पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा खुद भर्नादर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? फेरि सुन्नुहोस् यसलाई, पन्ध्रौं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा खुद भर्नादर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 99%। तर साथीहरू कतै कतै यस प्रश्नको उत्तर चाहिँ 99.5% पनि भेटिएको छ, तर यो रङ हो। किन भन्दाखेरि साथीहरू मैले चाहिँ राष्ट्रिय योजना आयोगको बुकबाट चाहिँ ल्याएर आएको छु, जसमा चाहिँ 99% रहेको छ, ख्याल गर्नुहोला। यो क्वेसन अस्ति बागमतीको प्रयासमा पनि सोधेको थियो, जसमा पनि 99% नै अप्सन आएको थियो। साथीहरू धन्यवाद। साथीहरू आजको हाम्रो यस भिडियो सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र अब आउने दिनहरूमा हजुरहरूलाई कुन टपिकको भिडियो बनाइदिएको भए राम्रो अथवा आबेरी हुने थियो भन्ने लाग्छ, त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।